सबैलाई न्यानो अभिवादन। र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सिडब्ल्युसीको एउटा आकस्मिक सभा हामीले यो पिकोटीको प्रेक्षागृहमा सुसम्पन्न गर्यौँ। र विशेष यो आजको यो जुन मिटिङ थियो, यो सभा थियो, त्यसको main agenda of the meeting चाहिँ के थियो भन्दाखेरि तपाईँको अहिले जुन पहाडमा एउटा एडमिनिस्ट्रेटिभ क्राइसिस आएको छ र हामी एउटा पोलिटिकल पार्टी भएको कारणले गर्दाखेरि हाम्रो रणनीति कस्तो हुन्छ, त्यो चाहिँ हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक र डुवर्सका प्रतिनिधिहरूलाई पनि यो जनाइदियौँ है, पार्टीको अघिल्लो रणनीति कस्तो हुन्छ भन्ने विषयमा थियो। र विशेष गरी आज पार्टीको यो सभामा धेरैवटा रेजोल्युसन हामीले अडप्ट गरेको छौँ। र त्यसमा चाहिँ हिजो मात्र गठन भएको जुन खरसाङ सब डिभिजन कमिटी छ, त्यसमा हाम्रो श्रद्धेय दाजु दया देवानज्यू प्रेसिडेन्टमा मनोनित हुनुभएको थियो र उहाँलाई हामीले खदामाला अर्पण गर्यौँ। साथसाथै उहाँको रेस्पोन्सिबिलिटी के हुन्छ अब उपरान्त, यहाँ हाम्रो कन्भेनर साहबले मलाई बधाई पनि दिएर र उहाँलाई हामीले एउटा रेस्पोन्सिबिलिटी सुम्पेको छौँ। त्यस्तै प्रकारले हाम्रो भाइ मन्दिप लामा वर्किङ प्रेसिडेन्टमा मनोनित भएको छ भने अन्जुना राई जेनरल सेक्रेटरी हुनुहुन्छ र देवगुण राई जोइन्ट सेक्रेटरी र श्री राजु राई joint secretary, Sonam Wangchuk treasurer, Pawandeep Thapa secretary media and IT section, Shri Abhinandan Raut secretary media IT section, Shri Pawandeep Thapa उहाँ चाहिँ हाम्रो लिगल एडभाइजर हुनेछ खरसाङ सब डिभिजनको। त्यस्तै प्रकारले सर नर्बु छिरिङ भुटिया, एनबी खवसज्यू र मदन तामाङज्यूलाई चाहिँ एडभाइजरको रूपमा हामीले मनोनित गरेको छौँ। र खरसाङ सब डिभिजनको यो जुन कमिटी छ, त्यसमा टोटल एक्जिक्युटिभ मेम्बर्सहरू 41, 41 जना छ र उहाँहरूलाई हामी यो लिखित रूपमा नै उहाँको एपोइन्टमेन्ट लेटर्सहरू हामीले आज यहाँबाट दिने निधो गरेका छौँ। त्यस्तै प्रकारले यो जुन इलेक्सन भयो है, एमएलए इलेक्सन, विधानसभाको इलेक्सन पश्चात कालिम्पोङमा चाहिँ हामीले के गरेको छौँ भन्दा coordinator in charge and coordinators भनेर अहिले दिएको छौँ। यो कालिम्पोङ डिस्ट्रिक्टको अभिभार हामीले श्रद्धेय दाजु श्री त्रिभुवन स्यामसङज्यूलाई कोअर्डिनेटर इन चिफको भार सुम्पिएको छ भने अर्को कोअर्डिनेटर श्री लाजरस तामाङ हुनुहुन्छ। त्यसरी नै ब्रनन बुटु लेप्चा, जो योपालि एमएलएको एउटा क्यान्डिडेट पनि हुनुहुन्थ्यो, हामीले सरलाई पनि एउटा अभिभार सुम्पेको छौँ एज अ कोअर्डिनेटर। श्री पेम्बा मोक्तान रङ्पोबाट हुनुहुन्छ र उहाँलाई पनि कोअर्डिनेटर मनोनित गरेको छौँ। श्री दिपेन शेर्पा, श्री पेन्जो गम्पु, श्री पिटर लेप्चा, श्री श्याम गौतम, श्री असिम देवान अनि श्री रबिन प्रधानलाई पनि कोअर्डिनेटरको रूपमा, साथसाथै यो आईजीजेएफ पार्टीलाई कालिम्पोङमा विस्तार गर्ने अभिभार पनि हामीले उहाँहरूलाई सुम्पेको छौँ। र आज यो प्रेक्षागृहमा यो सम्पूर्ण सब डिभिजनको जो प्रतिनिधिहरू छ, उहाँलाई लिएर एउटा इम्पोर्टेन्ट रेजोल्युसन पनि अडप्ट गरेको छ हामीले। र जुन यो डबल इन्जिनको सरकार छ, केन्द्रमा भाजपा सरकार छ अनि यो जुन राज्यमा पनि भाजपा सरकार छ र हाम्रो माननीय सांसद राजु बिष्टज्यूले जुन पहल गरिरहनु भएको छ, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी समाधान है, एउटा कन्स्टिट्युसनको आधारमा जुन उहाँले यो जुन पद चलिरहेको छन् है, उहाँलाई चाहिँ हामी आईजीजेएफ पार्टीको तर्फबाट चाहिँ पूर्ण समर्थन अनि सहयोग गरिन्छ भन्ने आज एउटा रेजोल्युसन अडप्ट गरियो। धन्यवाद।